धन्यवाद आजको यो कार्यक्रम सञ्चालकज्यूलाई, आजको यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरेर ड्यासमा आसीन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिगण, मित्रहरू लगायत उपस्थित सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मेरो जय मङ्गोलको न्यानो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। धेरै खुसी लागिरहेको छ तपाईहरुको ठाउँमा, तपाईहरुको गाउँमा, नेपालकै सुदूर पूर्व झापाबाट यसरी अन्तर्हृदयको कुराहरू साटासाट गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेको छ र धेरै गर्व पनि लागिरहेछ, किनकि हामी पूर्वमा रहेको मङ्गोलहरू र तपाई हामी सबै मङ्गोलहरूले भोगिरहेको कथा व्यथाहरू सुनाउनु पाउँदाखेरि एक किसिमले गर्व पनि लागिरहेको अवस्था छ। तर पूर्ववक्ता मित्रहरूले तपाईहरु माझमा धेरै कुराहरू राखेर गइसक्नुभयो। उहाँले तपाई हामी मङ्गोलहरूको कथा व्यथाहरूलाई सुनाएर गइसक्नुभयो र यो कथा व्यथाहरू सुनाइरहँदाखेरि एउटा पात्रको रूपमा बारम्बार के भनिराख्नुभयो भन्दाखेरि बाहुन क्षेत्रीहरूले चाहिँ यसो गरिरहेको अवस्था हो भनेर भनेर गइसक्नुभयो। पक्कै पनि तपाईहरुलाई लाग्न सक्दछ, आखिरीमा हाम्रो गाउँमा त बाहुन क्षेत्री कोही पनि छैन, हामीलाई त्यसो त गरेको पनि होइन होला भनेर तपाईहरुलाई लाग्न सक्दछ। तर हामीले यो बुझ्नु पर्दछ कि शासन र सत्ता, नेपालको शासन सत्ताको बागडोर आजभन्दा 463 वर्ष अगाडिदेखि बाहुन क्षेत्रीले एकलौटी रूपमा हालीमुहाली गरिरहेको अवस्था हो। हामी हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई दिनानुदिन लोप हुँदै गरेको मुख दर्शकको रूपमा हामीले हेरिरहेको छौँ। अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, यो यत्रो बाक्लो गाउँमा आफ्नो भाषालाई बोल्ने र बुझ्ने मान्छे मैले पाइनँ भनेर भनिसक्नुभयो। यो किन भइरहेको छ भन्दाखेरि यसको एउटै मात्र जवाब भनेको चाहिँ नेपालमा लागेको एउटा रोग, जुन रोगलाई चाहिँ बाहुनवाद भनेर भनिन्छ, जसलाई चाहिँ बाहुनहरूले चाहिँ ब्राह्मणिकल सोसल अर्डर यानि कि बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत नीति बनाएर तपाईहरु माझमा, तपाई हाम्रो समाजमा चाहिँ उसले जबरजस्ती सत्ता र शक्तिको आडमा चाहिँ थोपरिएको अवस्था हो। हामीलाई रहर थिएन, हामीलाई कुनै त्यो खालको रहर थिएन, तर जबरजस्ती बाध्य बनाएर चाहिँ हामीलाई एकल नस्लीयवादी सोच भएका बाहुन क्षेत्रीहरूले चाहिँ नीति बनाएर, कानुन बनाएर चाहिँ हामीलाई लाद्ने काम गरियो। हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, यो भेगमा, यो ठाउँमा हिजो हाम्रो पुर्खाहरूले शासन सत्ता सम्हालेर बसेको अवस्था थियो। माटोलाई पल्टाएर हेर्ने हो भने हाम्रो पुर्खाहरूले चाहिँ राजकाज गरेर बसेको अवस्था थियो। तर अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, हामी मान्छे बस्ने ठाउँमा अहिले बसिरहेको छैनौँ, हामी जङ्गल भिर पाखाहरूमा चाहिँ बसिरहेको छौँ भनेर भन्यो। यथार्थ कुरो त्यही हो। तलतिरको फाँटहरू हेर्नुहोस्, बाहुन क्षेत्रीले कब्जा गरिसक्यो। अहिले 21औं शताब्दीमा ILO 169 ले के भन्छ भन्दाखेरि मूलवासीहरूले चाहिँ जल जमिन जङ्गलमा चाहिँ अग्राधिकार प्राप्त गर्नुपर्दछ। जल जमिन जङ्गलको कुरा आउँदाखेरि सबैभन्दा पहिला चाहिँ मूलवासीहरूले चाहिँ अधिकार पाउनुपर्दछ भनेर भनेको छ। तर अहिले हेर्नुहोस्, खोला नाला, जल जङ्गल, माटो सबै बाहुन क्षेत्रीले लिइसकेको अवस्था छ। तपाईहरु लाग्न सक्दछ, खोलाहरू, नालाहरू जो हिजो हाम्रो पुर्खाहरूले प्राकृतिक शक्तिको रूपमा चाहिँ पुज्ने गर्दथ्यो, वन जङ्गललाई त्यसरी आदर्श सम्मानको साथ हेर्ने गर्दथ्यो, तर आज डाँडा काँडाहरू उजाड उजाड भएर गइसकेको छ। व्यापार व्यवसाय गर्ने थलो बनिसकेको छ। त्यसकारणले गर्दाखेरि पनि अब हामीले आफूले आफूलाई चिन्नुपर्ने बेला आएको छ। यहाँनिर समस्या हामी जातिगत रूपले हेर्छौँ, तामाङहरूको मात्र समस्या, गुरुङहरूको मात्र समस्या, मगर राई लिम्बूहरूको मात्र समस्या भनेर हामीले हेर्छौँ, तर वास्तवमा त्यो होइन। समस्या भनेको हामीले अब कहाँनिर हेर्नु पर्यो भन्दाखेरि हामी जातीय सोचबाट माथि उठेर यो सबै समस्याहरू, तामाङलाई लाग्ने समस्या, राई गुरुङ मगरहरूको समस्या भनेको चाहिँ यो सबै हाम्रो साझा समस्या हो र यो साझा समस्याको लागि हल गर्नुको लागि पनि साझा अवधारणा हुनुपर्छ भनेर चाहिँ हामीले भनिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि युग पुरुष महामानव डाक्टर गोपाल गुरुङजीले तपाईँ माझमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन लिएर अगाडि बढिरहेको अवस्था हो। त मङ्गोल नेसनल अर्गनाइजेसन भनिसकिसकेपछि यहाँनिर को गुरुङ, को मगर, को तामाङ, को राई भन्ने कुरा आउँदैन। तपाईँ हामी समग्र सबै मङ्गोलहरू भन्ने कुरा आउँछ। हेर्नुहोस्, पूर्वमा रहेको राई लिम्बू जसको भाषा, धर्म, संस्कार, संस्कृतिहरू लुट्नको लागि बाहुन छेत्री अगाडि सर्यो। मध्यम अञ्चलमा रहेको तामाङ गुरुङ मगरहरूलाई तहस नहस गर्नुको लागि बाहुन छेत्री अगाडि बढ्यो। भन्नुको मतलब के भन्दाखेरि तपाईँ हाम्रो सम्पूर्ण कुरो लुट्नेहरू भनेको बाहुन छेत्री हो। त बाहुन छेत्रीहरूले नै सबै कुरो लुटिसकिसकेपछि ऊ सर्वै सर्व भएपछि हाम्रो समाज, हाम्रो जीवन चाहिँ दैन्य बन्दै गयो। त्यस कारणले गर्दाखेरि अब हामीले बेलैमा सोचेर, बेलैमा विचार पुऱ्याएर, वास्तविकतालाई बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ लाग्नु सक्दछ हजुरहरूलाई, होइन हाम्रो पनि केही न केही त गल्ती होला नि। हो, पक्कै पनि हाम्रो गल्ती हो, हामीले काहीँ न काहीँ चुकेको छौँ। त्यसैकै कारणले गर्दाखेरि अहिले यो अवस्था भएको भन्ने कुरो हो। त कहाँनिर चुक्यौँ भन्दाखेरि बाहुन छेत्रीलाई विश्वास गर्नु नै हामीले चुक्यौँ। बाहुन छेत्रीलाई हामीले विश्वास गरेर सम्पूर्ण कुरो दियौँ, कन्यादानको रूपमा छोरी चेली दियौँ, भूमिदानको रूपमा हामी गऱ्यौँ, दियौँ दान, हुँदाहुँदै मतदान पनि हामीले उनीहरूलाई गऱ्यौँ। त भूमिदान दियौँ भने पनि दुई चार चोक्टा जमिन लिएर जान्छ, कन्यादान दिँदा पनि हाम्रो छोरीबेटी दुई चार दिन लिएर जाला, तर मतदान दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी सर्वस्व हरणमा पर्छौँ। अहिले भएको त्यही हो। हेर्नुहोस्, विगत 2007 सालदेखिको परिवर्तनपछि हामीले बाहुन छेत्रीलाई एकलौटी रूपमा विश्वास गऱ्यौँ। बाहुन छेत्रीलाई हामीले कङ्ग्रेसको नाममा भोट हाल्यौँ, त्यसपछि कम्युनिस्टको नाममा भोट हाल्यौँ, अहिले आएर विभिन्न पार्टी पङ्क्तिहरूको नाममा चाहिँ हामीले भोट हाल्यौँ। त भोट हालिरहँदाखेरि हामीले कहिले सोच्यौँ न, हामी नेपालीहरू यानि कि बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू किन यसरी जीर्ण अवस्थामा हुँदैछ भनेर हामीले कहिले सोच्यौँ न। अनि हामीले के भन्यौँ भन्दाखेरि हाम्रो भाग्य नै यस्तो हो, हामीले भाग्यले गर्दा नै यस्तो भएको हो भनेर चाहिँ हामीले सोच्न थाल्यौँ, भाग्यमा विश्वास गऱ्यौँ, तर भाग्यमा लात हान्ने काम चाहिँ बाहुन छेत्रीले गरिरहेको छ भन्ने कुरो हामीले कहिले सोच्यौँ न। त्यस कारणले गर्दा पनि अब मतदान भन्ने कुरोलाई पनि हामीले सोचेर 10 चोटि सोचेर चाहिँ हामीले हाल्ने काम गऱ्यौँ, गर्नुपर्दछ अब। किनकि मतदान भन्ने कुरो राजनीतिकसँग रिलेटिभ कुरा हो। जब बाहुन छेत्रीहरू नेपालमा प्रवेश गर्दाखेरि 1495 प्रवेश गरिसकिसकेपछि उसले मेरो धर्म यो, मेरो भाषा यो, मेरो संस्कार यो भनेर भनेन। षड्यन्त्रपूर्वक तरिकाले उसले कसरी घले राजाको टाउको ठुन्काउन सकिन्छ भनेर षड्यन्त्र गर्यो। उसले राजनीतिक पकड, सत्ता, शासन सत्ता चाहिँ कसरी आफ्नो हातमा ल्याउन सकिन्छ भनेर त्यो खालको षड्यन्त्र गर्यो। भन्नुको मतलब राजनीतिक शक्ति नै यस्तो खालको शक्ति हो जुन शक्तिले चाहिँ सबै कुरोहरू चाहिँ खोल्दछ भनेर चाहिँ त्यो बाहुन छेत्रीले बुझेर त्यो अगाडि बढ्यो। त राजनीतिक पकड गर्नुको लागि उसले द्रव्य शाहले नेतृत्व गरेर चाहिँ हाम्रो घले राजालाई चाहिँ ठुन्काउन सफल भइसकेपछि उसले राजनीतिक पकड आफ्नो हातमा लिइसकेपछि अनि मात्र उसले के भन्यो भन्दाखेरि तिमीले हिन्दू धर्म मान्नै पर्छ, तिमीले यो खस भाषा बोल्नै पर्छ, तिमीले यो ढाका टोपी लाउनै पर्छ भनेर जबरजस्ती लाद्ने काम गर्यो। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति त्यहाँनिर उसले चाहिँ तहस नहस गर्ने काम गर्यो। त हामीले अब राजनीतिलाई खेलाची सम्झिन्छौँ। राजनीति भनेको कुरो यस्तो चिज हो जुन तपाईँ हाम्रो व्यक्तिगत जीवनमा तपाईँ हामीले बोल्ने भाषा, फेर्ने सासदेखि लिएर खाने गाँससम्म पनि राजनीतिसँग रिलेटिभ कुरा हुन्छ। तर हामीले राजनीतिलाई बुझिरहँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि राजनीति मलाई गर्नु मन छैन, राजनीति भनेको फोहोरी खेल हो भनेर भन्छौँ। त विचार गर्नुहोस्, मैले के भनिरहेको छु भन्दाखेरि हामीले खाने गाँसदेखि लिएर फेर्ने सासमा पनि राजनीति हुन्छ भनिरहेको छु। त कसरी भन्दाखेरि हामीले हरेक सेक्टरमा राजनीतिक भएको पाउँछौँ। त स्वच्छ राजनीति भयो भने देश विकास हुन्छ। तपाईँ हाम्रै दाजुभाइ हेर्नुहोस्, चाइना जापानको कुरा गरौँ, त्यहाँ स्वच्छ राजनीति छ।
देश विकास भएर संसारलाई नै आफ्नो मुट्ठीमा पार्ने हिसाबले जो अगाडि बढिरहेछ भने तपाईँ हामी त्यही नस्लका दाजुभाइहरू चाहिँ मागी खाने मगन्तेको रूपमा चाहिँ हामी त्यो अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि पनि अब हामीले राजनीतिक चेतनशील हुनुपर्दछ। अहिलेसम्म भएकै कुरा त्यो हो। त्यसै कारणले गर्दाखेरि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, political power is the master key of all locks भन्नुभएको छ। राजनीतिक चेतनशील हुनु पर्यो तपाईँ हामी। यहाँ हेर्नुहोस्, 1 लिटर पेट्रोलको भरमा हामीले मतदान बेच्छौँ, 2 चोक्टा मासु र 1 गिलास रक्सीको भरमा तपाईँ हामीले हाम्रो भोट बेच्छौँ। अनि उसले बाहुन छेत्रीले व्यापार गर्नु आउँछ, वाडाध्यक्ष उठ्दाखेरि उसले 5 लाख खर्च गर्दछ भने भोलि त्यो 5 लाखको साटो उसले 50 लाख करप्सन गर्छ, भ्रष्टाचार गर्छ। जुन 50 लाख चाहिँ तपाईँ हाम्रो विकासको लागि आएको हुन्छ, तपाईँ हामीले नै तिरेको ट्याक्सबाट चाहिँ उसले चाहिँ करप्सन गरेर तपाईँ हामीलाई 5 लाख खर्च गरेर 50 लाख उसले कमाउने काम गर्छ। त्यो राजनीति अहिले त्यसरी परिभाषा गरिएको छ। तर त्यसो होइन, राजनीति भनेको यो देश बनाउने, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई उन्नत बाटोतिर लाने पनि राजनीति नै हो, अन्तिम विकल्प नै राजनीति हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो राजनीतिक विषयमा, राजनीतिक कुराहरूमा चाहिँ अलिकति चेतनशील भएर सोच्ने बेला आएको छ। अहिलेसम्म हाम्रो बाबुबाजेले गरेको राजनीति भनेको बाहुन छेत्रीको हनुमाने भएर बाहुन छेत्रीले जे जे अरायो, जे जे गर्नु लगायो त्यही काम गर्यो। यो सिम्लेवासीको एकजना नेतालाई, एकजना साथीलाई उठाइदियो, परतिर फलाटेको एकजना साथीलाई उठाइदियो अनि एक आपसमा भिडाइदियो। यो खालको राजनीति चाहिँ बाहुन छेत्रीले गरिरहेको छ। देश विकासको लागि होइन, तपाईँ हामीलाई लडाउनुको लागि, तपाईँ हामीलाई भिडाउनुको लागि। यहाँ हेर्नुहोस्, बाहुन छेत्रीले कस्तो खालको खोक्रो आश्वासन दिएर तपाईँ हाम्रो भोट लुटिरहेछ। यहाँ धेरै मैले हाम्रो अभिभावक अङ्कलहरू देखिरहेको छु, उहाँहरूलाई केपी शर्मा ओलीको भाषण मिठो लाग्यो। उसले के भन्यो भन्दाखेरि 2074 सालको चुनावमा यदि एमालेलाई जितायो भने म भत्ता बढाइदिन्छु भन्यो। अनि हामीले के सोच्यौँ, केपी शर्मा ओलीले आफ्नो खल्तीबाट नै निकालेर देला जस्तो गरेर तै पनि एमाले मै पनि एमाले भन्दै सबैजनाले भोट एमालेलाई हाल्यो। अब हेर्नुहोस्, एमाले भत्ता दिन्छ, वृद्ध भत्ता दिन्छ भनेर, विभिन्न भत्ता दिन्छ भनेर चाहिँ भोट हाल्ने हामीले भयौँ। त उसले जितेर गयो, तपाईँको भत्ता त बढाइदिएन, दियो होला, थोर बहुत दियो होला, तर भत्ता पाउनुको लागि हामी 70 वर्ष कुर्नुपर्छ। जन्मिने बित्तिकै भत्ता पाइँदैन, 70 वर्षसम्म कुर्नुपर्छ। लगभग लगभग 10 वर्ष चाहिँ तपाईँ हामीले भत्ता खानु पाइने रहेछ, किनकि नेपालीहरूको आयु भनेको 60 देखि 80 भित्र मात्र हो। 70 वर्षमा हामीले भत्ता प्राप्त गर्यौँ भने पनि 80 वर्षसम्ममा हाम्रो मृत्यु भइसकेको हुन्छ। 10 वर्षमा हामीले कति खाँदो रहेछौँ भन्दाखेरि 3000को दरले पनि 3,60,000 रुपियाँ चाहिँ हामीले भत्ता पाउँदो रहेछौँ। हेर्नुहोस् त, त्यो 3,60,000 कसले दिइरहेछ भन्दाखेरि हामीले सोचिरहेछौँ एमाले दिएको, केपी शर्मा ओलीको गोजीबाट आएको भनेर हामीले सोचिरहेको। त्यसरी नसम्झिनुहोस्, त्यो पैसा तपाईँ हाम्रै हो, तपाईँ हामीले तिरेको ट्याक्सबाट चाहिँ दिएको पैसा हो त्यो। प्रत्येक व्यक्तिले जन्मनुभन्दा अगाडिदेखि नै ट्याक्स तिर्छ। तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन मैले भनिसकेँ, जन्मनुभन्दा अगाडि उसले ट्याक्स तिर्छ। किन भन्दाखेरि नानी जन्मिनुभन्दा अगाडि नै उसको बाउ आमाले चाहिँ योजना बनाउँछ कि स्वास्थ्यकर नानी बच्चा जन्माउनु छ मलाई भन्ने बित्तिकै उसले आइरन चक्की किन्नु लाउँछ, के अरे क्याल्सियम चक्कीहरू किन्नु लाउँछ। हामीले जब नानीको नाममा क्याल्सियम चक्कीहरू, आइरन चक्की उसको आमाले खानु थाल्छ, त्यहाँदेखि उसले ट्याक्स तिर्नु थाल्छ। 70 वर्षसम्म ट्याक्स तिर्दाखेरि दैनिक 30 रुपियाँको दरले ट्याक्स तिर्यो भने पनि 70 वर्षसम्म ट्याक्स तिर्दाखेरि पनि 7,77,000 रुपियाँ चाहिँ तपाईँ हामीले ट्याक्स तिर्दो रहेछौँ। किनकि ट्याक्स भनेको त 70 वर्षदेखि उता, हामीलाई भत्ता भनेको त 70 वर्षभन्दा उता दिन्छ। त 7,77,000बाट उसले 3,60,000 रुपियाँ दिनुको लागि त ठुलो कुरो भएन नि। त हामी के सम्झिन्छौँ, यो चाहिँ केपी शर्मा ओलीले दिएको भन्यो अनि त्यहाँदेखि आँखा चिम्मा गरो लगेर ड्याङ्की ड्याङ्गा भोट हालिदिन्छौँ। वास्तवमा त्यो होइन। यसरी बुझ्नु पर्यो, तपाईँ हामीले नै पे गरेको पैसा हो त्यो। त अब यहाँ विचार गर्नुपर्ने कुरा के भन्दाखेरि अब हामी त्यसरी त्यो मिठो बोलीमा उसले चाहिँ भाषण उखान तुक्का गर्यो भन्दैमा हामीले विश्वास गर्ने आधार रहँदैन। अहिलेसम्मको गतिविधि हामीले हेऱ्यौँ, बाहुन छेत्रीले त्यो खालको नीति लिएपछि तपाईँ हाम्रो अवस्था यो भएको कुरो बारम्बार हामीले भनिरहेछौँ। अघि मात्र हामी चन्द्र सरसँग बाइकबाट आउँदै गर्दाखेरि धेरै कुराहरू भयो, मिठो कुराहरू पनि भयो। उहाँले भन्यो हाम्रो समाज यस्तो खालको समाज छ जुन समाज एक किसिमको बैगुनी खालको समाज छ, युवाहरूले चाहिँ जहिले पनि जहाँ रक्सी खाइन्छ हैन, अनि बाउवृद्धहरू आफ्नै तालमा छ, छोरीचेली आफ्नै तालमा छ, हाम्रो समाज यस्तो छ सर के गर्ने भनेर उहाँले भन्नु। मैले उहाँलाई के भने भन्दाखेरि यो हाम्रो गल्ती होइन, तपाईँ हामीलाई थाहा छैन यो कसको गल्ती भन्दाखेरि बाहुन छेत्रीको। यसो हुनुमा सबैभन्दा ठुलो काम नीति कसको छ भन्दाखेरि बाहुन छेत्रीको छ। यो तपाईँ हामीलाई थाहा हुँदैन। अहिले बहुसङ्ख्य मूलवासी मङ्गोल दाजुभाइहरू युवाहरू किन कुलतमा फसिरहेको छ भन्दाखेरि बाहुन छेत्रीको अदृश्य नीति छ यहाँनिर, तपाईँ हामीलाई थाहा हुँदैन त्यो। संसारमा चाइनाको पोलिसी हेर्नु भने आज यो गाउँमा 20 जना नानी जन्मियो भने अबको 20 वर्षमा के बनाउनु यो नानीहरूलाई भनेर उसले पोलिसी बनाउँछ। 5 जनालाई डक्टर, 5 जनालाई इन्जिनियर, 5 जनालाई पाइलट बनाउँछ अनि 5 जनालाई कृषक बनाउँछ, आधुनिक खेती गर्ने कृषक बनाउँछ। 20 जना कहीँ पनि खेर जाँदैन। उसले त्यो खालको नीति बनाउँछ, त्यो खालको पूर्वाधारहरू स्वास्थ्य शिक्षामा चाहिँ उसले लगानी गरिदिन्छ। तर नेपालको नीति कस्तो छ भने आजको मितिमा यो गाउँमा 20 जना नानी जन्मियो भने 5 जनालाई गुन्डा बनाउने, 5 जनालाई खाडीमा बेच्ने, 5 जनालाई राइफल बोक्नु लगाउने र 5 जनालाई मतवाली बनाउने उसले योजना बनाउँछ। हामी कहीँ खेर गयौँ, कहीँ लाग्यौँ काम? बाहुन छेत्री अनुसार हामी कहीँ खेर जाँदैनौँ। अब हेर्नुहोस्, युवाहरूले अहिले किन म्याक्सिमम रूपमा कुलतमा फस्छ भन्दाखेरि अब गाउँठाउँमा युवाहरूलाई जानी जानी बदनाम हुनु मन हुन्छ। मलाई के तपाईँ हामी सबै कोही गाउँमा बदनाम भएर बाँच्नु कसलाई कसैलाई रहर छ? रहर छैन नि। तर बाहुन छेत्रीले त्यो खालको नीति लिन्छ। उसले के गर्छ भन्दाखेरि 5 जनालाई गुन्डा बनाउने नीति बनाउँछ, 5 जनालाई खाडीमा बेच्ने, 5 जनाले यो, 5 जनाले भने त्यस्तो खालको नीति उसले अदृश्य रूपमा लिन्छ। किनकि पोलिसी मेकर भनेको बाहुन छेत्री हो। शासन र सत्ता त्यो ठाउँमा पुगेपछि उसले त्यो खालको नीति बनाएपछि तपाईँ हामी कहीँ खेर जाँदैनौँ। यो खालको तरिकाले बाहुन छेत्री चलिरहेको छ, हामीलाई थाहा हुँदैन। अनि हामीले आफूले आफूलाई कोस्छौँ, मेरो भाग्य नै यस्तो हो, मैले नजानेर यस्तो हो, मैले यो गरेर यस्तो हो, त्यो कदापि होइन। तपाईँ हामी जस्तै देखिने मान्छेहरू, मैले अघि नै भने तपाईँ हामी जस्तै देखिने मान्छे, तपाईँ हामी जस्तै वातावरण हुर्केको मान्छेहरूले संसारलाई लिड गरिरहेको अवस्था छ। त यहाँनिर बाहुन छेत्री जान्ने बाटो हुन्छ भन्छ। त बाटो भएपछि बाटोले चलाएको देश, मैले अघि नै भने 463 वर्ष भयो बाहुन छेत्रीले एकलौटी रूपमा चलाएको, बाटोले चलाएको देश त जापान जस्तो हुनु पर्थ्यो, कोरियाको जस्तो हुनु पर्थ्यो नि। त संसारका सबैभन्दा गरिब मुलुकमा हामी छौँ अहिले। आजभन्दा 10 वर्ष अगाडि तपाईँ हाम्रो टाउकोमा चाहिँ 20,000 ऋण थियो भने अहिले त्यो पुगेर 65,000 पुगिसक्यो। बाहुन छेत्रीले त्यसो गरिरहेछ। अनि हामी भन्छौँ बाहुन छेत्री बाटो हुन्छ भन्छौँ, बाटो होइन, ऊ षड्यन्त्रकारी हो, ऊ धूर्त हुन्छ। तपाईँ हामीलाई ललाइ फकाइ गरेर तपाईँ हाम्रो भोट लिनुको लागि ऊ जहिले पनि षड्यन्त्र गर्नु माहिर हुन्छ। यो कुरो तपाईँ हामीले बुझ्नु पर्यो। अब तपाईँ हामीले एउटा डिसिजन लिनु पर्यो, जुन डिसिजनले चाहिँ हाम्रो आउने भावी सन्ततिले चाहिँ उज्जवल भविष्यको साथ छाती चाक्लो पारेर शिर ठाडो पारेर चाहिँ यही भूमिमा चाहिँ गरी खाने खालको वातावरण सिर्जना गर्नुको लागि अब तपाईँ हामीले एउटा डिसिजन लिएर चाहिँ अगाडि बढ्नु पर्यो। जुन डिसिजन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु पर्यो। यो भालेमा भोट हालिसक्यो भने तपाईँ हाम्रो आउने भावी सन्ततिले यसै मुलुकमा चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रहरी प्रमुखहरू भएको चाहिँ हेर्नु, सिडिओहरू भएको हेर्न पाउनेछौँ। अहिलेसम्म हामीले विभिन्न राजनीतिक दललाई भोट हाल्यौँ, तपाईँ हामीलाई जहिले पनि गोठाला खेताला बनाएर छोड्यो। यो भाले भनेको भालेको एउटा बेग्लै विशेषता छ, बेग्लै गुण छ यसको। यसले बिना तलब इमान्दारका साथ आफ्नो काम गरिरहेको छ। अहिले पनि हेर्नुहोस्, तपाईँ हामीलाई बिहान 3 बजे उठाउने काम गर्छ उसले, कुकुरी कहाँ गरेपछि ल है बिहान हुँदैछ अब उठ्नुहोस्। दोस्रो डाक बास्छ, तेस्रो डाक बासिसकिसकेपछि हामी उज्यालो हुन्छ अनि हामीले आफ्नो काम कर्महरू गर्छौँ। त्यसरी नै हामी 463 वर्ष भयो नेपालमा चिर निन्द्रामा सुतिरहेका छौँ। बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू सुतिरहेछ। अब चाहिँ उठ है, उठ्नुहोस् है भनेर सिम्लेको यो चौताराबाट अहिले बाँच्दैछ। अब चाहिँ उठ्नुहोस् है यहाँको मूलवासीहरू, उज्यालो भयो, अब उज्यालो भइसकेको छ, अब आगामी चुनावहरूमा चाहिँ मलाई विश्वास गर्नुहोस् भनेर उसले चाहिँ कुकुरी कहाँ गरेर बाँच्दैछ। अब यसरी बासिसकेपछि अब हामी मङ्गोलहरू एक ठाउँमा आएर यहाँका तपाईँ नुवाकोटका सूर्यगढी गाउँपालिकाका तपाईँ मूलवासी मङ्गोलहरू यहाँबाट उठ्ने, काठमाडौँका साथीहरू काठमाडौँबाट उठ्छ, पश्चिम दाङका साथीहरू दाङबाट, सुदूरपश्चिमका साथी सुदूरपश्चिमबाट उठ्छ, पूर्व मेचीका साथीहरू मेचीबाट उठ्छ, चारैतिरबाट सबै मङ्गोल दाजुभाइहरू चाहिँ मङ्गोलमय भएर उठिसकेपछि बाहुन छेत्रीले हामीलाई गाली गर्नु पर्ने आवश्यक छैन, बाहुन छेत्रीले हामीलाई कुटिराख्नुपर्ने आवश्यक पनि छैन, किनकि बाहुन छेत्री भनेको नेपालमा अल्पसङ्ख्यक छ। हामी 80% छौँ नेपालमा, उनीहरू मात्र 20% छ। तब हामी 4जना हुँदा ऊ एकजना मात्र हुन्छ भनेपछि उसले कुनै सेक्टरबाट पनि जित्नु सक्दैन। त कुरा यहाँ के भयो भन्दाखेरि हामीलाई जात जातिमा बाँडिदियो। 80%लाई टुक्राउनुको लागि तामाङ यति, गुरुङ यति, मगर यति, मेचे यति, धिमाल यति, राई यति, लिम्बू यति भनेर छोडिदियो। त्यो खालको सोचको विकास तपाईँ हामीमा भयो। अहिले यहाँनिर तामाङ दाजुभाइले आएर चाहिँ भाषण गर्नु थाल्यो भने यो मेरो आफ्नो पार्टी हो जस्तो लाग्छ तपाईँहरूलाई, त त्यो नसोच्नुहोस्। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा जुनै समुदायकोबाट आए पनि यो चाहिँ मेरो दाजुभाइ भनेर सम्झिनुहोस्। त्यो खालको चाहिँ तपाईँ हामीले अब आत्मीयता बढाउनुहोस्। त बाहुन छेत्री आएर चाहिँ मिठो कुरा गरेर तामाङै भाषाबाट बोले तापनि यो चाहिँ हाम्रो साझा शत्रु हो भनेर चिनिदिनुहोस्, किनकि यसले नै हाम्रो भविष्यमाथि हाम्रो नेपालप्रति चाहिँ कुठाराघात गरिरहेछ भनेर तपाईँ हामीले सोच्नुहोस्। त यो त हामीले पूर्वमा हिजो यतिको माहौल थिएन। फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ नेपालका कुना कन्दरामा चाहिँ पुगेर चाहिँ वास्तविकता नेपाललाई लागेको रोग के भनेर चाहिँ च्यार्दै निहाल्दै हेर्दाखेरि अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ उहाँले धेरै पीडादायी जीवनहरू बिताउनु भयो। हिजो डाक्टर गोपाल गुरुङज्यू भनेको उहाँ हिजो राजा महेन्द्रलाई दुईचोटि सल्लाह दिने मान्छे, प्रत्यक्ष भेटेर राजा महेन्द्रसँग पनि दुईचोटि उहाँले चाहिँ सल्लाह दिने व्यक्ति हो। राजा वीरेन्द्रले चाहिँ उहाँलाई लोभ्यायो, अञ्चलाधीश खानुहोस्, सिडिओमा बसिदिनुहोस्, हुँदाहुँदै राजदूत भएर जानुहोस् भनेर उहाँलाई चाहिँ लोभ्यायो। र अन्तिममा के भन्यो भन्दाखेरि राजा वीरेन्द्रले यदि गुरुङ सर तपाईँ चाहनुहुन्छ भने मेरो काँधमा चढेर हाम फाल्नुहोस् पनि भन्नुभयो। यानि कि तपाईँ चाहनुहुन्छ भने नेपालको प्रधानमन्त्री पनि बनिन सक्नुहुन्छ भन्दाखेरि डाक्टर गोपाल गुरुङजीले त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि म कुनै पनि पद खानुको लागि यो सङ्घर्ष गरेको होइन, बनाउनुको लागि सङ्घर्ष गरेको भन्नुभयो। आउने भावी सन्तति बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ यो मुलुकको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउनुको लागि चाहिँ मैले चाहिँ यो लडाइँ लडेको भनेर उहाँले भन्नुभयो। त हिजो उहाँले सानो प्रलोभनमा फसेर एउटा पदको लागि लोभ गरेको थियो भने उहाँलाई पुग्दो थियो। उहाँको परिवारहरू अहिले पनि चाँदीको थालमा सुनको चम्चीले खाने हैसियतका छन्, तर उहाँले कहिले पनि पैसा र पदको लागि उहाँ लोभिनु भएन। कसको लागि भन्दा तपाईँ हाम्रो लागि। धेरै पीडादायी जीवन उहाँले बिताउनु भयो। कहिले भोक भोकै हिँड्नुभयो, कहिले तिर्खाइ साथमा जानुभयो, कहिले नाङ्गै हिँड्नुभयो, कहिले खाली खुट्टा हिँड्नुभयो। कसको लागि रहेछ भन्दा तपाईँ हाम्रो लागि रहेछ। तपाईँ हाम्रो लागि उहाँले धेरै भुक्तवान भोगिदिनु भयो। उहाँलाई नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा पुस्तक लेखे बापत तत्कालीन राजा वीरेन्द्रले 3 वर्ष जेल हालिदियो। 46 सालको दौरानमा, 45 सालमा उहाँलाई पक्रेर 46 सालको दौरानमा उहाँलाई एउटा किताब लेखे बापतमा चाहिँ तत्कालीन राजा वीरेन्द्रले चाहिँ 3 सालको लागि जेल हाल्यो। त्यही जेलमा चाहिँ 3 हात चौडा 7 हात लम्बाइ भएको कोठामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जन्माएर चाहिँ उहाँ आजभन्दा 33 वर्ष अगाडि उहाँ अगाडि निस्किनुभयो। आजकै समय, यही समय अस्ति मात्र हामीले 33 वर्ष मनायौँ, 33औँ स्थापना दिवस मनायौँ।
जनवरी 1, 2022मा, यानि कि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 33 वर्ष अगाडि 1989 जनवरी 1 तारिकको दिन चाहिँ 3 हात लामो भुइँ र 7 हात लम्बाइ भएको भुइँमा, चौडा भएको भुइँमा चाहिँ लम्बाइ र चौडाइ भएको भुइँ जेलमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लाई चाहिँ खोलिदिनु भयो। किन आवश्यक थियो मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु? किन आवश्यक थियो त? त उहाँले चाहनु भएको थियो भने त हिजो यसो आरामको जिन्दगी जिउन सक्नुहुन्थ्यो। तर पनि उहाँले के भन्नुभयो भन्दाखेरि मैले मात्र खाएर होइन, म मात्र बनेर हुँदैन, अब समग्र 80% मूलवासी मङ्गोललाई बनाउनुपर्छ भनेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोलेर आइदिनु भयो। त यो मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो समयदेखि अहिलेसम्म निरन्तर मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि र अस्तित्वको लागि चाहिँ आवाज उठाउँदै आइरहेको छ, वैचारिक रूपले बहस गर्दै आएको छ। वैचारिक रूपले हामी अब चेतनशील भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको अवस्था हो। यसलाई बाहुन छेत्रीहरूले विभिन्न प्रपञ्च गरेर, विभिन्न षड्यन्त्र गरेर 18 वर्षसम्म दर्तै दिएन। अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, 18 वर्षसम्म रोक्यो यसलाई। त हिजो जनमुक्ति भन्ने पार्टीहरूलाई चाहिँ दर्ता दियो, शिवसेना जस्तो पार्टीहरूलाई दर्ता दियो, जो एकल हिन्दू नस्लवादी सोच भएका पार्टीहरूलाई पनि हिजो दर्ता दियो, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन। किन दर्ता नदिएको रे भन्दाखेरि मङ्गोल र मूलवासी भन्ने शब्द नै चेन्ज गरेर ल्याउनुहोस् अनि मात्र दर्ता दिन्छु भन्यो। भन्नुको मतलब के रहेछ भन्दाखेरि यो मङ्गोल र मूलवासी भन्ने शब्द नै बाहुन छेत्रीको लागि त्यतिखेर काउसो बनिसकेको थियो रहेछ। त मङ्गोल र मूलवासी भन्ने शब्दले नै फेरि तपाईँ हामीलाई चाहिँ एकजुट बनाउनु पर्ने रहेछ। त यो भएको कारणले गर्दाखेरि बाहुन छेत्रीले त्यो आजभन्दा 33 वर्ष अगाडि नै बुझेको थियो उसले, त्यही भएर दर्ता दिएन। 18 वर्षसम्म हामी सङ्घर्ष गऱ्यौँ, त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता थिएन, हामी चुनाव लड्यौँ त्यतिखेर। के को लागि भन्दाखेरि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको लागि चाहिँ हामी लड्यौँ। त्यतिखेरको अन्य यो अहिलेको एमाले, यो अहिलेको माओवादी, यो अहिलेको कङ्ग्रेस, राप्रपा भनाउँदाहरूले कहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गरेन। तर हामी बारम्बार सङ्घर्ष गरिराख्यौँ, हामीले भनिराख्यौँ कि नेपालमा अब लोकतन्त्र चाहिन्छ, राजाको छोरा राजा हुने प्रणालीलाई चाहिँ अन्त्य गरेर जनताको छोरा राष्ट्रपति हुनुपर्छ भनेर चाहिँ हामीले लोकतन्त्रको वकालत गऱ्यौँ। हिन्दू राष्ट्र मात्र होइन, नेपालमा समग्र धर्महरू चाहिँ बराबर चाहिँ हुनुपर्छ भनेर हामीले धर्मनिरपेक्षको कुरा गऱ्यौँ र केन्द्रीकृत शासन प्रणाली होइन, अब नेपालमा विकेन्द्रीकृत शासन प्रणाली हुन्छ भनेर हामीले प्रान्तीयताको लागि आवाज उठाउँदाखेरि यिनै बाहुन छेत्रीहरूले भन्ने गर्थ्यो, गोपाल गुरुङले लडेको लडाइँ भनेको त्यो के अरे पहाडलाई मुक्का हान्नु सोसरा भनेर पनि भन्थ्यो त्यतिखेर। त केपी शर्मा ओलीले नै भन्थ्यो नेपालमा लोकतन्त्र गणतन्त्र आउनु भनेको अहिले नै बेलगाडी चढेर चाहिँ अमेरिका पुग्नु सोसरा भनेर भन्थ्यो। तर त्यही लोकतन्त्रको अहिले दुईचोटि प्रधानमन्त्री भइसक्यो। यति दूरदर्शी नेता डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। त उहाँले यस्तो दूरदर्शिताको साथमा जन्माइदिनु भएको, खोलिदिनु भएको सङ्गठन तपाईँहरूको घर दैलोमा आज आएको छ। मलाई विश्वास छ तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई हृदयदेखि नै स्वीकार्नुहुनेछ भनेर चाहिँ मैले विश्वास लिएको छु। अब हामीले अल्मलिने दिन सकियो। अब हामी आउने भावी सन्ततिको लागि चाहिँ सोच्नुपर्ने बेला आएको छ। हामीले विगत लामो समयदेखि हाम्रो बाबुबाजेले बाहुन छेत्रीको गुलामी स्वीकार्यौँ, हामीले पनि बाहुन छेत्रीको गुलाम बनेर काम गरिरहेको छौँ। अब के हाम्रो सन्तानलाई पनि गुलाम बनाउने? बाहुन छेत्रीले आफ्नो सन्तान जन्माउँदाखेरि जहिले मालिक मालिक जन्माएर जाने, अनि हामीले चाहिँ जन्माउँदाखेरि जहिले पनि गुलाम गुलाम जन्माउँदै जाने, सोच्नै पर्ने बेला आएको छ। अब हामीले अहिले नै डिसिजन लिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले विश्वास गर्नुभयो भने आउने हाम्रो भावी सन्तति भनेको यो देशको मालिक भएको चाहिँ हामीले पाउनेछौँ। त्यो बेला आइसकेको छ। त्यसकारणले गर्दाखेरि पनि तपाईँहरूले अब कति पनि ढिलाइ नगरिकन हरेक क्षेत्रबाट, हरेक तहबाट, हरेक तत्त्वबाट चाहिँ हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई आवश्यक परेको तन मन धन तिनवटा कुरा, तन मन धन यो तिनवटा कुरा दिएर चाहिँ सहयोग गर्नुपर्ने बेला आएको छ।
जसले जो वयोवृद्ध हुनुहुन्छ, वृद्ध अवस्थाको आमा बुवाहरू हुनुहुन्छ, उहाँले मन दिने, ओतिर परतिर गएर चाहिँ अब चाहिँ भोट भालेमा हाल्नुपर्छ भनेर चाहिँ भालेको र मङ्गोल नेसनल अर्गनाइजेसन कुरा गर्ने, उहाँहरूले मन दिने, युवाहरूले तन दिने, जो कुद्नु सक्दछ, जो अगाडि बढेर चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूलाई चाहिँ कुना कर्नर पुर्याउन सक्ने युवाहरूले अब तन दिने। अनि जो अलिक आर्थिक रूपले सम्पन्न छ, जसले चाहिँ व्यापार व्यवसाय गरिरहेछ, उहाँहरूले चाहिँ कुद्नु पनि सक्दैन, गएर चाहिँ प्रचार प्रसार पनि गर्नु सक्दैन भने उहाँले केही अंश धन दिने, सहयोग गर्ने। के को लागि भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम, यस्ता पुस्तक पर्चाहरू छाप्नुको लागि विभिन्न अवस्थामा चाहिँ हामीलाई अलिअलि सहयोग गरेर, आर्थिक सहयोग गरेर चाहिँ धन दिने, यानि कि तन मन धन यसरी सहयोग गरिदिनु भयो भने आगामी दिनहरूमा देशैभरिबाट चाहिँ मङ्गोलमय भएको हामीले पाउनेछौँ। त यिनै कुरा हुन्। अन्य कुराहरूमा धेरै यस्ता कुराहरू छन् जुन कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सचिवज्यू, आजको प्रमुख अतिथिज्यू पनि तपाईँहरू माझमा हुनुहुन्छ। समयको पनि पाबन्दी छ, फेरि फर्केर हामी काठमाडौँ नै पुग्नुपर्ने छ, किनकि भोलि काठमाडौँमा नै एउटा कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि अन्य कुराहरू आगामी बसाइमा, आगामी दिनहरूमा तपाईँहरूले यसरी नै एउटा ओकेजनहरू तयार गरेर चाहिँ मलाई सम्झिनु भयो भने म आगामी दिनहरूमा तपाईँहरू माझमा फेरि आउने एउटा वचन पनि यहाँहरू माझमा राख्दै मेरो आफ्नो भनाइहरूलाई यहीँनिर बिट मार्ने अनुमति चाहे स्वीकार्नुहोला। बिदा हुँदाको जय मङ्गोल।